साथीहरू नमस्कार है। मैले चाहिँ यो भिडियोको टाइटल छ, यदि तिमी भगवानप्रति आभारी नै हुन्छौ, त्यस्तो आभारी हुने रहेछौ तिमी है। तिमी मन्दिरमा जाने भनेको त आखिर तिमी भगवानप्रति आभारी नै भएर होला, तर तिमी भ्रमित छौ कि तिमीलाई लागिरहेको छ कि म त भगवानप्रति आभारी हुने हो, म भगवानलाई त समय बिताउनु पर्छ, समय दिनुपर्छ। यदि त्यस्तो भगवानलाई समय दिने मन रहेछ, त्यस्तो रहेछ भने किन भगवानलाई माया गर्ने, भजन गर्ने, मनमा नै माया गर्ने अनि भजन गर्नेतिर किन जानु त नि? भगवानको त्यस्तो रहेछ जीवन दिनुभएको भगवानले सृष्टि गर्नु, किन मन्दिरमा दुःख पाई पाई मन्दिरमा जाने अनि मूर्ति पूजा गर्ने? मूर्ति पूजा भगवानलाई मूर्ति पूजा गरेको ठुलो लाउँछ कि माया गरेको ठुलो लाउँछ होला? माया ठुलो लाउँछ कि भगवानको भजन गरेको ठुलो लाउँछ कि एउटा मूर्ति भगवान यता हुनुहुन्छ है, भगवान भएको भगवानलाई अझ भइसकेको भगवानलाई अझ मूर्ति बनाएर, ढुङ्गो माटाको मूर्ति बनाएर, फलामको मूर्ति बनाएर अनि त्यहाँ लगेर मूर्तिलाई लगेर हजुर भगवान हुनुहुन्छ भनेर पूजा गर्दाखेरि खुसी लाउँछ कि भगवानलाई यताबाट माया गरेको, भगवानको कृतज्ञ भएर आभारी भएर भजन गरेको ठिक लाउँछ? कुन चाहिँ हरे कृष्ण हरे कृष्ण भनेर भजन गरेको राम्रो लाउँछ कि भगवानलाई माया गरेको ठिक लाउँछ कि त्यो मूर्ति एउटा भगवानलाई माया साया छैन, मूर्ति यहाँ लगेर मूर्ति हजुर नै भगवान हो, हजुरप्रति म आभारी छु, त्यही भएर आएको म यहाँ, हजुरलाई पूजा गरेर अबिर केसरी अर्छु, वनपति घुमाउँछु, धुप लाउँछु, त्यो ठिक लाउँछ। अनि बाजे जिजुबाजेले त्यही अर्थ भनेर भन्ने कुरो होइन के। धर्म हराएको कलियुग भन्ने थाहा छ, धर्म हराएको भन्ने थाहा छ है, कलियुगमा धर्म हराउँछ भन्ने पनि थाहा छ, सुनेको पनि छ, भगवान् कल्की आउनुहुन्छ भन्ने पनि थाहा छ। अनि पताउन्न किन, त्यो गलत हो भन्ने पताउन्न किन, नपताउने किन नि फेरि है? त्यही भएर भ्रमित नभऊ। यदि तिमी त्यस्तो आभारी भएर होइन, भगवान्को त डाँडा टुप्पा मन्दिर बनाउनु पर्छ अनि त्यहाँ गएर धर्म गर्ने अझ राम्रो हुन्छ, केदारनाथ गएर अझ राम्रो हुन्छ, बद्रीनाथ केदारनाथ तीर्थ काशी, काशी जाने, बद्रीनाथ केदार जाने, अझ कता कता गङ्गोत्री यमुनोत्री, म पनि तीर्थ गइनँ के, म ज्ञानको खोजी गर्नलाई गइछु अस्ति भर्खरै। म ज्ञानको खोजी गर्नलाई ध्यान गर्ने मान्छे, ध्यान सिकाउने मान्छे नपाएर ध्यान गर्न सिक्नका लागि म यहाँबाट कौलन्तक पीठ पुग्छु, कौलन्तक पीठसम्म पुग्छु म। कौलन्तक पीठभित्र छिर्न पाइनँ, त्यहाँ पहिरो गएर मान्छे नभएर है। त्यो ध्यान गर्न त्यसले चाहिँ उ गर्दो रहेछ, माथिपट्टि गएर बस्दो रहेछ, अनि बसेर उसले ध्यान कसरी सिक्ने भनेर अस्ति नै गएछु म, त्यहाँसम्म पुग्छु। इन्डिया पोर आउँदै यहाँबाट नेपालबाट है बस चढेर 14 घन्टा 15 घन्टाको बस, सुती सुती बस चढ्ने, यहाँबाट काशी पोर, यहाँबाट गोरखपुर, यहाँबाट सुनौली हुँदै गोरखपुर हुँदै अनि सुनौली भएर काशी गएर, काशीबाट भोलिपल्ट पर्सिपल्ट त्यहाँबाट है देहरादुन गएर, देहरादुनबाट फेरि माथि हिमाचल प्रदेश गएर, हिमाचल प्रदेश गएर बली चौकी भन्नेतिर गएर माथि गएर ट्याक्सी लगेको, मान्छे पहिरो आएको छ, भीषण भएको छ, ढुङ्गो आएको छ, मान्छे फेला परेन, पैसो सक्यो, फर्केर आएँ। अब के गर्ने? तर ठिकै छ, मैले अन्ततिर अर्कैतिर बाटो अर्को उ गरेँ, केही छैन त्यो, अब होइन, त्यो कुरा पछि थाहा हुन्छ तिमीहरूलाई। एनिवे, तर मैले भन्न खोजेको के भने यदि तिमी त्यत्रो भगवान्प्रति त्यत्रो आभारी हुने, बद्रीनाथ केदारनाथ गएर चार धाम गएपछि ठुलो धर्म लाउँछ भनेर कसरी धर्म लाउँछ जस्तो लाउँछ भनेको के? है, भगवान्लाई माया गरे धर्म लाउँछ, भगवान्को भजन गरे धर्म लाउँछ। गीतामा भन्नुभएको छ भगवान्ले मलाई भजन गर भनेर है। बाइबलमा भनेको छ, उतापट्टि बाइबलमा आइडल पूजाहरू मूर्ति पूजाहरू मन पर्दैन, मन राम्रो हुन्न भनेर भगवान्ले भन्नुभएको छ। एउटै भगवान हो चारैतिर संसारको है, सबै ब्रह्माण्डको एउटै भगवान हुनुहुन्छ। अनि एउटै भगवान्ले उतातिर त्यसो भन्नुभएको छ, तिमीहरू अन्धकारमा छौ, मूर्ति पूजाहरूको मलाई मन पर्दैन है तिमीहरू भनेर बाइबलमा भनिएको छ। आइजियाको च्याप्टर 42 को 7 मा भनिएको छ, 42:7 मा है, गएर खोज्न बाइबल हब.com गएर खोजे हुन्छ त्यहीँ है। त्यहाँ म यही मेरो लिङ्कमा नि हालिदिउँला, एक त मूर्ति पूजाहरूको मन पर्दैन भगवान्लाई भनेर एउटा लिङ्क बनाइदिन्छु, एल्बमको माथिपट्टि जानु अनि एउटा लिङ्कमा हेर्नु त्यहाँ है, भगवान बाइबलमा लेखेका मुख्य मुख्य कुराहरू भनेर हालिदिन्छु, मूर्ति पूजाहरू ए भनेर नेपाली टाइटल हालिदिन्छु। अनि त्यही टाइटल हालेपछि त्यस टाइटलको क्लिक गर्नु, क्लिक गर्दाखेरि तिमीहरू अन्धकारमा छौ, darkness, who live in the darkness, यस्तो यस्तो idols, I don't like the यस्तो यस्तो भनेर के लेखेको छ, अहिले मैले त्यो कण्ठ त पार्न सकिनँ। एनिवे ठिकै छ, मैले हालिदिन्छु, हेर होला, आफै हेरेर प्रमाणित हुने। मैले बाइबल हब लेखेको होइन, बाइबल लेखेको मैले होइन है, मैले हो पूर्वजन्ममा मैले ज्ञान बाँडेको, तर पूर्वजन्मको सम्पूर्ण मेमोरी मलाई हुनुपर्छ भन्ने छैन। किन है, अहिले त मैले तपस्या गर्ने प्रक्रियामा छु नि, तर तिमीहरूलाई ज्ञान जाने तिमीहरू मर्छौ भनेर म सनातन धर्मको स्थापना, सत्य धर्मको स्थापना गर्न आएको छु। भ्रमित नभऊ के है, किनकि ज्ञान पाउन अझै 1.5 महिना छ है, 28 गते ज्ञान पाउने फेब्रुअरीको, अनि बल्ल 2 गते आएर पृथ्वीको तहल्का मचाउने हो है। अनि एनिवे त्यही भएर मैले चाहिँ यो के सम्बन्धी लेखेँ, ए यदि तिमीलाई त्यत्रो आभारी हुन मन छ, त्यो मन्दिरमा जाने दुःख पाउने भने तिमीहरूले ए यमुनोत्री गङ्गोत्री ह्यान त्यान अरे दुःख पाएपछि धर्म लाउँछ भन्ने बुझेका हौ। यदि त्यस्तो दुःख पाएपछि धर्म लाउँछ, यसको मतलब तिमी आभारी हुँदो रहेछौ भगवान्प्रति। त्यस्तो आभारी हुन्छ भने भजन गर न मजाले, भजन गरेर खुसी बनाऊ, मनमा नै सम्झ, कुरा गर, प्रशंसा गर, जय जयकार गर है। पूजा भनेको प्रशंसा हो, त्यो जय जयकार गर अनि माया गर नि, त्यत्रो आभारी हुन मन रहेछ भने। होइन भने भ्रमित छौ तिमी, तिमीले केही फल पाउनेवाला छैनौ। त्यसरी फल होइन, उल्टो नर्क गइरहेछौ। त्यत्रो अपर्च्युनिटीलाई खेर नफाल, अवसरलाई फेर नफाल, खुरुखुरु भजन गरेर स्वर्ग पनि जाऊ। अहिले तिमीहरू मर्छौ भजन नगरीहरू है, अहिले भर्खरै मर्छौ तिमीहरू, 2 महिनाको आयु छ, भजन नगरीहरू कोही पार लाउनेवाला छ? अलिकति पार लाउँछन्, को को पार लाउने हो है। 90 लाख बाँच्ने नेपालमा को को बाँच्छ बाँच्छ, मैले भनेको नपत्ता नपत्ता केही लहरबाट लाउन नआइने भए ठिकै छ ल।